नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म रमशा सलाकार। सबैभन्दा पहिला प्रमुख समाचारहरू। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार रहेको बताएका छन्। प्रचण्डले विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको बताएका हुन्। आफूमाथि हुने सबै छानबिनका लागि आफू तयार रहेको उनको भनाइ थियो। मेरै पालामा निर्णय गरेको हो भनेर मैले धेरैचोटि भनिसके। सञ्चारकर्मीको प्रश्नको उत्तरमा प्रचण्डले भने, तपाईहरूले बुझ्नुहुन्न कि के हो, सम्पूर्ण छानबिनका लागि म तयार छु। प्रचण्डले आफ्नो कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको समेत दावी गरेका छन्। त्यसको सामना गर्न आफू नडराउने उनको भनाइ थियो। त्यस्तै सञ्चारकर्मीले वर्तमान सरकारको कार्यशैलीबारे पनि सोधेका थिए। त्यसमा भने प्रचण्डले अहिले नै टिप्पणी गर्ने बेला नभएको उल्लेख गरेका छन्। यस्तै संविधानमाथि छेडखानी भए प्रतिवाद हुने चेतावनी समेत दिए। सरकारले संविधान संशोधनका लागि पहल अघि बढाइरहेका बेला उनले यस्तो चेतावनी दिएका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नदेखेको टिप्पणी गरेका छन्। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले जननिर्वाचित संसदले बनाएको प्रधानमन्त्रीले संसदमा केही नबोलेका कारण प्रश्नहरू उठिरहेको बताए। जनताको सार्वभौम सत्ताको प्रयोग जननिर्वाचित संसदमा प्रधानमन्त्री बोल्न आवश्यक नठान्नु स्वेच्छाचारी शासनको संकेत भएको पनि टिप्पणी गरेका छन्। त्यस्तै महासचिव पोखरेलले एमाले र एमाले नेतृत्व भ्रष्टाचारमा डुबेको भाष्य निर्माण गर्ने काम भएको बताए। पुरानालाई नभई नयाँलाई मत दिए मुलुकमा सुशासन कायम र विकासले तीव्रता प्राप्त गर्छ भन्ने मान्यताका साथ पुराना दल र नेतामाथि अनास्था र अविश्वास पैदा गर्ने काम भएको पनि बताएका छन्। महासचिव पोखरेलले अहिले सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका वाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप लगाए। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरेको अवस्थामा नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिरहेको महासचिव पोखरेलको भनाइ छ। उनले प्रतिनिधि सभाका सभामुखको सम्पत्ति विवरणप्रति समेत प्रश्न उठाए। सभामुखको सम्पत्ति विवरण धेरैलाई पत्याउन गाह्रो भइरहेको उनको भनाइ छ। नेपालमा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका र नेपाललाई घोर राजनीतिक द्वन्द्वबाट पृथक राख्ने नीतिका हिमायतीहरूमाथि प्रहार भएको समेत बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारीप्रति आपत्ति जनाएको छ। शनिबार पेरिस डाँडास्थित पार्टी कार्यालयमा बसेको नेकपाको केन्द्रीय कार्य संयोजक समितिको बैठकले उक्त कदम गलत रहेको ठहर गर्दै यसको सशक्त विरोध गर्ने बताएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता जगन्नाथ खतिवड़ाले विद्यार्थी संगठनलाई क्याम्पसभित्र प्रतिबन्ध लगाउने तथा ट्रेड युनियनमाथि रोक लगाउने प्रयासले विद्यार्थी र श्रमिकको अधिकार कुण्ठित हुने निष्कर्ष बैठकले निकालेको जानकारी दिए। देशको समसामयिक राजनैतिक अवस्था, सरकारका गतिविधि, पार्टीको आगामी कार्ययोजना तथा विभिन्न समितिहरूको समायोजनका विषयमा छलफल भइरहेको पनि बताएका छन्। हालसम्म 45 जना सदस्यले धारणा राखिसकेको र बैठकलाई वैशाख 3 गतेसम्मका लागि स्थगित गरिएको जानकारी दिएको छ। त्यसैगरी मुलुकको वर्तमान परिस्थिति र पार्टीका आन्तरिक विषयमा आवश्यक निर्णय गर्दै केन्द्रीय कार्य संयोजक समितिको बैठक वैशाख 4 गतेभित्र सम्पन्न गरिने नेता खतिवड़ाले उल्लेख गरे। अध्यागमन विभागले वैदेशिक रोजगार विभागबाट जारी सूचना तथा सञ्चार माध्यममा प्रकाशित समाचारका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट प्रस्थान गर्दा नेपाली श्रमिकले बुझाउनु पर्ने कागजातका विषयमा अन्यल सृजना गरेको भन्दै प्रश्न पारेको छ। विभागले सूचना जारी गर्दै वैदेशिक रोजगारीका लागि जाने नेपालीको हकमा वैदेशिक रोजगार विभागबाट जारी भएका श्रम स्वीकृति र राहदानी लगायत न्यूनतम आधारभूत कागजात बाहेक अध्यागमन कार्यालयमा थप कुनै कागजात तथा बिल रसिद पेश गर्न नपर्ने जानकारी गराएको हो। सूचनामा भनिएको छ, वैदेशिक रोजगारीको सिलसिलामा प्रस्थान गर्ने नेपाली श्रमिकहरूको हकमा वैदेशिक रोजगार विभागबाट जारी भएको श्रम स्वीकृति र राहदानी लगायतका न्यूनतम आधारभूत कागजात बाहेक नेपाली श्रमिकहरूले नेपाल बाहिर प्रस्थान गर्दा अध्यागमन कार्यालयमा थप कुनै पनि कागजात तथा बिल रसिद पेश गर्न नपर्ने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरिन्छ। यस्तै अध्यागमन विभागले 2082 7 महिना 13 मा गृह मन्त्रालयले गरेको निर्णय र प्रचलित अध्यागमन कानून अनुसार भिजिट भिसामा नेपालबाट प्रस्थान गर्ने नेपाली नागरिकका सन्दर्भमा कम्तीमा 6 महिना वैध अवधि भएको राहदानी, गन्तव्य मुलुकसम्मको हवाई टिकट र सम्बन्धित मुलुकको भिजा भएमा स्वघोषणासहित विदेश प्रस्थान गर्न सकिने बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेनजी आन्दोलनकी घाइते एकता शाहलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने विषय ऐन नियम विपरीत नभएको जिकिर गरेको छ। चिकित्सा शिक्षा आयोगको व्यवस्था अनुसार छात्रवृत्ति मेरिट र कानूनी मापदण्डका आधारमा वितरण हुने गरेकामा यस वर्ष एमबीबीएस सिटका लागि विद्यार्थी छनौट भइसक्दा पनि शाहलाई नियम विपरीत कोटा दिइएको भन्दै विरोध भएको थियो। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार व्यवस्था गरिएको निशुल्क छात्रवृत्ति कोटा अन्तर्गतको नभएर अतिरिक्त कोटाका रूपमा विशेष छात्रवृत्ति कोटामा अध्ययन गराउने गरी सरकारले बजेट व्यवस्थापन गरी निर्णय गरिएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। सरकारको यस निर्णयले प्रचलित कानून बमोजिम अरू कसैले पाउने अवसरलाई संकुचन एवं बाधा समेत नपरेको शिक्षा मन्त्रालयको बुझाइ छ।
जेनजी आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को दफा 11 अनुसार नै चिकित्सा शिक्षा आयोगको अनुरोध र यस मन्त्रालयको नियमानुसारको प्रस्तावमा यो निर्णय भएको विज्ञप्तिमा दावी गरिएको छ। नेपाल चिकित्सक संघले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार पनि अस्पतालमा ओपीडी सेवा सञ्चालन गर्न गरेको आग्रहलाई अस्वीकार गरेको छ। संघले एक प्रेस विज्ञप्ति जारी गर्दै जनशक्ति अभाव र व्यवहारिक कठिनाई देखाउँदै तत्काल आइतबार ओपीडी सेवा दिन नसकिने स्पष्ट पारेको हो। सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको सन्दर्भमा मन्त्रालयले अस्पतालहरूलाई कार्यबोझ हेरेर आइतबार पनि ओपीडी सेवा उपलब्ध गराउन अनुरोध गरेको थियो। मन्त्रालयको उक्त अनुरोधप्रति संघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अस्पतालहरूमा थप जनशक्ति व्यवस्थापन नगरी साबिकै कर्मचारीबाट अतिरिक्त सेवा दिन सम्भव नभएको संघको ठहर छ। चिकित्सक र स्वास्थ्यकर्मीहरू 10 देखि 4 को ड्युटी बाहेक पनि अनुकूल राउन्ड र इमर्जेन्सी लगायतका सेवामा 24 घण्टा खटिरहेको अवस्थामा उक्त समय गणना नहुनु अन्यायपूर्ण भएको विज्ञप्तिमा उल्लेख छ। फरक फरक दिन बिदा दिँदा स्वास्थ्य संस्थामा एकरूपता नहुने र यस्तै बिरामीहरूमा अन्यल र झन्झट सृजना भई स्वास्थ्य सेवामै असर पुग्ने संघको दावी छ। इन्धन अभावका कारण 2 दिन बिदा दिने निर्णय गरेको अवस्थामा ओपीडी समय बढाएर थप इन्धन खर्च गर्नु अव्यवहारिक भएको समेत संघले जनाएको छ। मन्त्रालयले आफ्नो अनुरोध फिर्ता लिई उचित निर्णय गर्ने जोरदार माग गरेको छ। न्यूनतम सेवा सुविधा पनि नदिई जबरजस्ती काममा खटाउन खोजिए चिकित्सक र स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रने बाध्य हुने र त्यसको जिम्मेवार मन्त्रालय स्वयं हुनुपर्ने चेतावनी समेत संघले दिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आज पाकिस्तानमा शुरू हुन लागेको अमेरिका इरान शान्ति वार्ताको स्वागत गरेका छन् र दुवै पक्षलाई असल नियतका साथ यसमा संलग्न हुन आग्रह गरेका छन्। महासचिवका प्रवक्ता स्टेफेन डुजारेका अनुसार गुटेरेसले सबै पक्षलाई यो कूटनीतिक अवसर सदुपयोग गर्न र युद्ध नदोहोरिनतर्फ राम्रो नियतका साथ वार्तामा संलग्न हुन अपील गरे। डुजारिकले भनेका छन्, महासचिवले अन्तर्राष्ट्रिय विवादको शान्तिपूर्ण समाधानको विकल्प नभएको कुरा दोहोर्याउँदै यो संयुक्त राष्ट्रसंघको बडापत्र सहितको अन्तर्राष्ट्रिय कानून अनुसार हुनुपर्ने बताएका छन्। उनले कूटनीतिक प्रयासलाई समर्थन गर्न गुटेरेसका विशेष दूत त्यस क्षेत्रमा उपस्थित रहेको पनि बताएका छन्। वार्ताका लागि अमेरिकाका तर्फबाट उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा र इरानबाट सभामुख मोहम्मद बाकेर गालिफाफको नेतृत्वमा प्रतिनिधि मण्डल पाकिस्तानको इस्लामाबाद पुगेका छन्। गत मंगलबार राति 2 साताका लागि युद्धविराम गरेका अमेरिका र इरान बीच पाकिस्तानको इस्लामाबादमा शान्ति वार्ता जारी छ। वार्ता शनिबारै सकिने पनि अपेक्षा गरेको छ। तर युद्धविरामपछि पनि इजरायलले लेबनानमा विजन हवाई हमला गरेका कारण दुई देशबीच विवाद छ। इरान र अमेरिका बीच युद्धविराम लेबनानमा पनि हो वा होइन भन्ने विषयमा विवाद भइरहेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
यदि तपाईले कहिल्यै कुनै सरकारी कार्यालयमा पाइला टेक्नु भएको छ भने आज काम हुँदैन, भोलि आउनुहोस्, हाकिम साहब मिटिङमा हुनुहुन्छ, फाइल उहाँकै टेबलमा छ, तपाईको फाइल माथि पठाएका छौँ, तोक लगाएर आउन बाँकी छ भन्ने यी संवादहरू पक्कै पनि सुन्नु भएको होला। एउटा सामान्य कामका लागि महिनौसम्म टेबल टेबल धाउनुपर्ने नियति नेपाली सेवाग्राहीका लागि अब नौलो रहेन। फाइल दर्ता हुन्छ, तर त्यो कुन टेबलमा गएर अड्किन्छ त्यसको पत्तो न सेवाग्राहीलाई हुन्छ न त कार्यालयका प्रमुखलाई नै। तर अब यो भोलिवाद र फाइल थन्काउने संस्कारमाथि बालेन सरकारले एउटा ठूलो प्रहार गर्दैछ। सरकारले आगामी चैत 30 गतेदेखि वैशाख 7 गतेसम्म देशभरका सबै सरकारी कार्यालयमा एउटा विशेष अभियान चलाउँदैछ, जसको नाम हो शून्य बाँकी फाइल अभियान। आजको यस भिडियोमा हामी विश्लेषण गर्नेछौँ यो अभियान के हो, यसले सरकारी कार्यालयको अनुहार कसरी बदल्न सक्छ, फाइल अड्काउने कर्मचारीलाई कस्तो कारबाही हुँदैछ र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के यो अभियान साँच्चै सफल हुन्छ कि विगतका घोषणाहरू जस्तै कागजमै सीमित रहला। नेपालको कर्मचारी तन्त्रलाई वर्षौंदेखि लाल फित्ताशाही अर्थात् रेड टेपिजमको आरोप लाग्दै आएको छ। एउटा सामान्य टिप्पणी उठेर निर्णयको तहसम्म पुग्न दर्जनौं टेबल घुम्नुपर्छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको पछिल्लो निष्कर्ष पनि यही छ। कार्यालयमा दर्ता भएका फाइलहरू र सुरु भएका टिप्पणीहरू विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने र निर्णयमा चरम ढिलाइ हुने प्रवृत्ति क्यान्सर जस्तै फैलिएको छ। यति मात्र होइन, तल्लो तहकै कर्मचारीले कानुन बमोजिम निर्णय गर्न सक्ने सामान्य विषयका फाइलहरू पनि जिम्मेवारी पन्छ्याउने नियतले अनावश्यक रूपमा माथिल्लो तह हाकिम वा मन्त्रालयमा पठाइने गरिन्छ। यसले एकातिर माथिल्लो तहमा कामको बोझ थपेको छ भने अर्कोतिर सेवाग्राहीको काम महिनौसम्म लम्बिने गरेको छ।
यही रोगको उपचार गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। आगामी चैत 30 गतेदेखि वैशाख 7 गतेसम्म चल्ने यो एक हप्ते अभियानको मुख्य सन्देश एकदम स्पष्ट छ। कुनै पनि चालु अवस्थामा रहेको फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्। यो अभियानका मुख्य तीन उद्देश्यहरू रहेका छन्। पहिलो, जिम्मेवारी स्पष्ट होस्। कुन फाइल कसको टेबलमा छ र त्यसको जिम्मा कसको हो भन्ने प्रष्ट हुनुपर्छ। दोस्रो, काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस्। यदि कानुनले मिल्दैन भने सेवाग्राहीलाई मिल्दैन भनेर छिटो फर्काइदिनु पर्यो, अल्झाएर राख्न पाइएन। तेस्रो, सेवा प्रवाहमा गति, पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि होस्। सरकारले यो एक हप्ताको अवधिलाई पेन्डिङ फाइल क्लियरिङ विकका रूपमा मनाउन निर्णय गरेको छ। यसको अर्थ वर्षौंदेखि अल्झिएका र अनिर्णित रहेका फाइलहरूको प्रक्रिया पूरा गरी शीघ्र टुङ्गो लगाउनु पर्नेछ। दर्शकवृन्द, यो मार्गदर्शनको सबैभन्दा रोचक र आशलाग्दो पक्ष भनेको यसले तय गरेको टाइमलाइन र फाइल ट्र्याकिङ सिस्टम हो। अब सरकारी कार्यालयले एउटा कुरा अनिवार्य रूपमा गर्नुपर्नेछ, कुन फाइल कुन पदाधिकारी समक्ष कति दिन रह्यो भनी दैनिक रूपमा अभिलेख राख्नुपर्नेछ। मार्गदर्शनले स्पष्ट पारेको छ कि फाइल ट्र्याकिङ नै यो अभियानको मुख्य आधार हुनेछ। प्रत्येक कार्यालय, महाशाखा, शाखा वा एकाइले अब दैनिक रूपमा एउटा फाइल सूची तयार पार्नुपर्नेछ। उक्त सूचीमा निम्न कुराहरू खुलाउनु पर्नेछ: दर्ता नम्बर र टिप्पणी, फाइलको विषय, दर्ता मिति, हाल फाइल रहेको टेबल वा जिम्मेवार कर्मचारी, उक्त टेबलमा बसेको दिन संख्या र कुल पेन्डिङ दिन, फाइलको प्रगतिको अवस्था र ढिलाइ हुनुको कारण, निर्णय हुने अपेक्षित मिति। अब सोच्नुहोस् त, यदि कुनै सेवाग्राहीले आफ्नो फाइलको अवस्था सोध्न गयो भने कर्मचारीले खोज्दैछु वा थाहा छैन भन्न पाउने छैन। सबै कुरा स्पष्ट रूपमा दैनिक अद्यावधिक भएको हुनुपर्नेछ। यसलाई झन प्रभावकारी बनाउन सरकारले 3 दिने, 7 दिने र 15 दिने समीक्षा प्रणाली लागू गर्दैछ। यो प्रणाली कसरी काम गर्छ त बुझौँ। 3 दिनको नियम। यदि कुनै फाइल एउटा टेबल वा तहमा 3 दिनभन्दा बढी रोकियो भने सम्बन्धित शाखा प्रमुख वा जिम्मेवार अधिकारीले तुरुन्तै त्यसको कारण समीक्षा गर्नुपर्छ र निर्णय वा कार्यान्वयन प्रक्रिया अगाडि बढाउनुपर्छ। 7 दिनको नियम। यदि कुनै फाइल 7 दिनभन्दा बढी रोकियो भने महाशाखा प्रमुख वा कार्यालय प्रमुखकै स्तरबाट अनिवार्य समीक्षा हुनुपर्छ। किन ढिलाइ भयो, जिम्मेवार को हो, त्यो पत्ता लगाएर फाइल टुङ्ग्याउने समयसीमा तोक्नै पर्छ। 15 दिनको नियम। यदि कुनै फाइल 15 दिनभन्दा बढी समयदेखि रोकिएको छ भने त्यसमा स्वतः समीक्षा प्रक्रिया लागू हुनेछ। यसको अर्थ हो अब कुनै पनि कर्मचारीले फाइललाई दराजमा थन्क्याएर वा सिरानी हालेर सुत्न पाउने छैनन्। हाम्रो सरकारी संयन्त्रमा एउटा ठूलो मनोवैज्ञानिक समस्या छ, निर्णय गर्न डराउने प्रवृत्ति। भोलि अख्तियारले समात्ला कि वा विवादमा परिन्छ कि भन्ने डरले तल्लो तहका कर्मचारीले आफूले गर्न मिल्ने निर्णय पनि माथि पठाउने गर्छन्। तर यो नयाँ मार्गदर्शनले यसलाई रोक्ने प्रयास गरेको छ। मार्गदर्शनमा स्पष्ट भनिएको छ, निर्णय गर्न सकिने विषयलाई अनावश्यक रूपमा माथिल्लो तहमा नपठाई सम्बन्धित तहबाटै टुङ्ग्याउने पद्धतिको विकास गर्नुपर्नेछ। यसले एकातिर अधिकारको विकेन्द्रीकरण गर्छ भने अर्कोतिर कर्मचारीलाई आफ्नो कामप्रति जवाफदेही बनाउँछ। तल्लो तहको काम माथिल्लो तहले नगर्ने र माथिल्लो तहको काम तल्लो तहलाई नपन्छ्याउने हो भने मात्र सुशासनको प्रत्याभूति हुन्छ। कुनै पनि अभियान घोषणा हुनु मात्र ठूलो कुरा होइन, त्यसको कार्यान्वयन र अनुगमन कसले गर्छ भन्ने कुरा मुख्य हो। यसका लागि सरकारले हरेक कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान समन्वय समिति गठन गर्ने व्यवस्था गरेको छ। दर्शकवृन्द, व्यवस्थापनको सिद्धान्तमा क्यारोट एन्ड स्टिक अर्थात् पुरस्कार र दण्डको सिद्धान्त निकै लोकप्रिय छ। सरकारले यो अभियानमा यही सिद्धान्त लागू गरेको छ। राम्रो काम गर्नेलाई के हुन्छ? अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, पेन्डिङ फाइल शून्यमा झार्ने र सेवाग्राहीलाई छिटो छरितो सेवा दिने कर्मचारीलाई प्रशंसापत्र, प्रमाणपत्र वा उपयुक्त प्रोत्साहन दिइनेछ। यसले राम्रो काम गर्ने कर्मचारीको मनोबल बढाउनेछ। तर नराम्रो गर्ने वा कमजोर कर्मचारीलाई नि मार्गदर्शनमा अत्यन्तै कडा शब्दमा चेतावनी दिइएको छ कि यदि कुनै कर्मचारीले जानाजान फाइल थन्काउने, अनावश्यक ढिलाइ गर्ने वा आफ्नो जिम्मेवारीबाट पन्छिने गरेको पाइयो भने त्यस्ता कर्मचारीको हकमा प्रचलित कानुन बमोजिम विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ।
विभागीय कारबाही भनेको सामान्य स्पष्टीकरणमा मात्र होइन, यसले कर्मचारीको बढुवा रोकिनेदेखि लिएर जागिर नै जान सक्ने सम्भावनासम्मलाई जनाउँछ। अन्त्यमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले ल्याएको शून्य बाँकी फाइल अभियान निश्चय पनि स्वागतयोग्य र प्रशंसनीय कदम हो। यसले लामो समयदेखि थन्किएका फाइलको संख्या घटाउने, जिम्मेवारी स्पष्ट गर्ने, निर्णय प्रक्रियामा गति ल्याउने र समग्र सेवा प्रवाहमा सुधार ल्याउने अपेक्षा गरिएको छ। आम नागरिकले सरकारी कार्यालयबाट अपेक्षा गर्ने भनेको सुलभ, पारदर्शी र छिटो छरितो सेवा नै हो। यो अभियानले जनताको त्यो अपेक्षा पूरा गरोस् र कुनै पनि नेपालीले आफ्नो सानो कामका लागि भोलि आउनुहोस् भन्ने दिक्कलाग्दो जवाब सुन्न नपरोस्। यदि साँच्चै नै कर्मचारीले आफ्नो टेबलको फाइल 3 दिनभित्र फर्च्योट गर्ने र नगरे कारबाही भोग्ने संस्कारको विकास भयो भने नेपालको सार्वजनिक प्रशासनमा यो एउटा क्रान्ति नै हुनेछ। आशा गरौं वैशाख 7 पछि हामीले सरकारी कार्यालयहरूको एउटा नयाँ र जनउत्तरदायी अनुहार देख्न पाउनेछौँ। दर्शकवृन्द, सरकारको यो शून्य बाँकी फाइल अभियानलाई तपाईले कसरी हेर्नु भएको छ? के तपाईलाई लाग्छ यसले साँच्चै सरकारी कार्यालयको ढिलासुस्ती हटाउन मद्दत गर्छ, या तपाईको विचारमा यो पनि पुरानै रक्सी नयाँ बोतलमा भने जस्तै मात्र हो?
कांग्रेस विवाद चरम उत्कर्षमा पुग्दै छुट्टा छुट्टै विज्ञप्ति जारी गर्ने क्रम बढ्दो। गगन थापाले वैधानिकता पाउँदा पनि पूर्णबहादुर खड्काद्वारा समानान्तर गतिविधि गर्ने क्रम जारी। 15औं महाधिवेशन बहिष्कार, सर्वोच्चको मुद्दामा पर्खाई। नेपाली कंग्रेसको इतिहासमा अहिलेको कालखण्ड निकै जटिल र असाधारण मोडमा उभिएको छ। 2007 सालको क्रान्तिदेखि गणतन्त्र प्राप्तिको आन्दोलनसम्म नेतृत्व गरेको मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी अहिले आन्तरिक अस्तित्वको सङ्कट र विभाजनको संहारमा पुगेको छ। पुस मसान्तमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा सम्पन्न विशेष महाधिवेशनले पार्टीको शक्ति सन्तुलन मात्र उल्ट्याएको छैन, बरु कंग्रेसभित्र दुई समानान्तर सत्ताको बीजारोपण समेत गरिदिएको छ। यसले गर्दा कार्यकर्तामा अन्यौल र पार्टीको भविष्यमाथि प्रश्नचिन्ह खडा भएको छ। विशेष महाधिवेशनले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउबा नेतृत्वको वैधानिक कार्य समितिलाई भङ्ग गर्दै गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति चयन गरेपछि कंग्रेस स्पष्ट रूपमा दुई खेमामा विभाजित भएको छ। एकातिर निर्वाचन आयोगबाट मान्यता पाएको थापा नेतृत्वको संस्थापन पक्ष छ भने अर्कोतिर आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका तत्कालीन सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको समूह छ। अहिले कंग्रेसको राजनीति यिनै दुई ध्रुव र अदालतको विचाराधीन रिटको वरिपरि घुमिरहेको छ। देउबा पक्षको रणनीति अहिले पूर्णतः न्यायिक फैसलामा केन्द्रित छ। उनीहरू विशेष महाधिवेशनको वैधानिकतालाई चुनौती दिँदै अदालतले पुरानै कार्य समितिलाई पुनर्जीवित गरिदिने आशामा छन्। अर्कोतर्फ कार्यकारी अधिकार आफ्नो हातमा रहेको दावी गर्दै थापा नेतृत्वको समूहले पार्टीका नियमित काम कारबाही अगाडि बढाउन खोजिरहेको छ। तर यो विवादको सबैभन्दा बिझाउने पक्ष भनेको दुवै पक्ष बीचको अविश्वास र शर्तसहितको संवादहीनता हो। सभापति गगन थापाले विशेष महाधिवेशनलाई स्वीकार गरेर मात्रै संवादको टेबलमा आउन देउबा पक्षलाई शर्त राखेका छन्। महामन्त्री प्रदीप पौडेलका अनुसार विशेष महाधिवेशन एउटा यथार्थ बनिसकेकाले यसलाई स्वीकार्नुको विकल्प छैन। तर देउबा पक्षलाई डर छ कि यदि विशेष महाधिवेशन स्वीकार गरियो भने अदालतमा रहेको मुद्दा स्वतः कमजोर हुनेछ। यही कानुनी र राजनैतिक प्रतिष्ठाको लडाईँले गर्दा संवादले सार्थकता पाउन सकेको छैन। यस्तो असहज परिस्थितिमा पार्टीलाई फुटबाट जोगाउन मिलन बिन्दुको पनि खोजी भइरहेको छ। अहिले मुख्यतया तीनवटा विकल्पमाथि अनौपचारिक छलफल भइरहेको देखिन्छ। पहिलो विकल्प हो दुवै कार्य समितिलाई मर्ज गर्ने। पूर्व सहमहामन्त्री महेन्द्र यादवको प्रस्ताव अनुसार 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र विशेष महाधिवेशनबाट आएका पदाधिकारी दुवैलाई यथावत राखेर करिब 300 सदस्यीय जम्बो केन्द्रीय समिति बनाउने। यो विकल्पमा देउबा पक्षका धेरै नेताहरू लचिलो देखिएका छन्। उनीहरू भन्छन्, मधेसवादी दलले जस्तै अध्यक्ष मण्डल बनाएर भए पनि 15औं महाधिवेशनसम्म सँगै जाउँ। दोस्रो विकल्पका रूपमा 15औं महाधिवेशनलाई नै मिलनबिन्दु बनाउने चर्चा छ। आगामी असोजका लागि तय गरिएको 15औं महाधिवेशनलाई निष्पक्ष र धाँधली रहित बनाउन सुनिश्चितता गर्दै क्रियाशील सदस्यता वितरणमा दुवै पक्षको सहमति खोज्ने प्रस्ताव अघि सारिएको छ। महामन्त्री पौडेलले भनेझैँ यो समिति पूर्णकालीन नभई महाधिवेशन तयारी समिति मात्र भएकाले 7-8 महिनाका लागि नयाँ संरचना बनाइरहनुभन्दा मौजुदा समितिमै देउबा पक्षलाई समेटेर पूर्णता दिन सकिने तर्क बलियो छ। यसैबीच पार्टीभित्रको यो विवाद सुल्झाउन डाक्टर शेखर कोइरालाको सक्रियता र भूमिका निकै अर्थपूर्ण मानिएको छ। सुरुमा देउबा पक्षका बैठकहरूमा सहभागी भएर विशेष महाधिवेशनको विधिमा प्रश्न उठाएका कोइराला अहिले भने मध्यमार्गी भूमिकामा देखिएका छन्। उनले स्पष्ट रूपमा भनेका छन् कि अदालतले जुन पक्षलाई जिताए पनि पार्टी भावनात्मक रूपमा एक रहन सक्दैन, त्यसैले कानुनी लडाईँभन्दा राजनैतिक सहमति नै कङ्ग्रेस बचाउने एउटा मात्र अस्त्र हो। उनले आफ्ना विश्वासपात्र नेताहरूलाई दुवै समूहसँग वार्ता गर्न खटाएर पार्टी विभाजन रोक्ने प्रयत्न गरिरहेका छन्। कङ्ग्रेसभित्रको यो सङ्कटको अर्को पाटो भनेको युवा नेताहरूको दबाव हो। नयनसिंह महर र कुन्दन राज काफ्ले लगायतका नेताहरूले चलाएको कङ्ग्रेस एकजुट हुनुपर्छ अभियानले नेतृत्वलाई सहमतिका लागि मनोवैज्ञानिक दबाव दिएको छ। भुइँ तहका कार्यकर्ताहरू अहिले कुनै नेताको पक्षमा लाग्नुभन्दा पनि पार्टीको चुनाव चिन्ह रुख जोगिन्छ कि जोगिँदैन भन्ने चिन्तामा रहेका छन्। पार्टी फुट्यो भने आगामी निर्वाचनमा कङ्ग्रेसको भविष्य अन्धकार हुने डरले पनि नेताहरूलाई मिल्न बाध्य पारिरहेको छ। यद्यपि मिलन बिन्दु भेटाउन अझै केही गम्भीर चुनौतीहरू छन्। विशेष गरी पूर्णबहादुर खड्का लगायतका नेताहरू जो विधिवत रूपमा निर्वाचित कार्य समितिलाई असंवैधानिक रूपमा हटाइएको मान्छन्, उनीहरू सजिलै सम्झौता गर्ने पक्षमा छैनन्। उनीहरूका लागि यो केवल पदको कुरा मात्र होइन, बरु पार्टी विधान र पद्धतिको संरक्षणको प्रश्न पनि हो। अर्कातिर गगन थापा नेतृत्वको समूह आफूले पाएको जनमत र निर्वाचन आयोगको वैधानिकतालाई गुमाउन चाहँदैन। कङ्ग्रेसको वर्तमान अवस्थालाई हेर्दा पार्टी एक्जिट र भोइसको द्वन्द्वमा छ। कि त नेतृत्वले एक अर्काको अस्तित्व स्वीकार गरेर शक्ति बाँडफाँडमा सहमति गर्नुपर्छ, कि त अदालतको फैसलापछि एउटा पक्षले पार्टी छोड्ने वा नयाँ शक्ति निर्माण गर्ने बाटो रोज्नुपर्ने हुन्छ। तर दोस्रो विकल्प कङ्ग्रेस र नेपालको लोकतन्त्र दुवैका लागि महँगो साबित हुन सक्छ। कङ्ग्रेसभित्रको यो कलहको समाधान जुगाको लडाईँ त्यागेर मात्रै सम्भव छ। यदि दुवै पक्षले आगामी असोजको महाधिवेशनलाई एउटा नयाँ सुरुवात मान्ने हो भने महेन्द्र यादवले प्रस्ताव गरे जस्तै समिति मर्जरको अवधारणा सबैभन्दा व्यावहारिक देखिन्छ। यसले देउबा पक्षको आत्मसम्मान पनि जोगाउँछ र थापा पक्षको कार्य सम्पादनको चाहनालाई पनि ठाउँ दिन सक्छ। अहिलेको कङ्ग्रेस आन्तरिक लोकतन्त्रको अभ्यास र अराजकताको मसिनो रेखामा उभिएको छ। विशेष महाधिवेशनको प्रयोगलाई कतिपयले सुधारको प्रयास मानेका छन् भने कतिपयले अनुशासनहीनता। तर जे भए पनि अबको बाटो पछाडि फर्किने होइन, बरु सबै पक्षलाई समेटेर 15औं महाधिवेशनको सुनिश्चितता गर्ने नै हो। यदि नेताहरूले व्यक्तिगत अहङ्कारभन्दा पार्टीको बृहत्तर हितलाई माथि राखे भने असोजसम्ममा कङ्ग्रेस पुनः एकीकृत शक्ति बनेर उदाउन सक्छ। अन्यथा अदालतको फैसलाले कसैको हातमा आधिकारिकताको कागज त थमाइदिला, तर कार्यकर्ताको मन र पार्टीको एकता भने सधैँका लागि टुट्न सक्छ। कङ्ग्रेसका लागि अबको केही हप्ता संवाद र सहमतिका लागि निर्णायक हुनेछन्। हवस् त, नमस्कार।
जनकपुरको 33 बिघा 9 कट्ठा जमिन, जहाँ आज खरबौं रुपैयाँका मेसिनहरू माटोमा मिलिरहेका छन्। देशमा युवाहरू रोजगारी नपाएर दिनदिनै खाडी उडिरहँदा 3000लाई जागिर दिने यो फ्याक्ट्री किन दशकौंदेखि बेवारिसे छ? के अब यो खण्डहर फेरि नेपालकै सबैभन्दा ठूलो उद्योग बन्ला या जग्गा माफियाहरूको शिकार होला? एउटा यस्तो सहर जहाँ एउटै कारखानामा झन्डै 3000 मानिसले काम गर्थे। बिहान साइरन बज्दा हजारौं मजदुरको चहल पहलले सहर नै गुलजार हुन्थ्यो। त्यो कारखानामा जागिर खानु भनेको समाजमा छुट्टै शान, मान र इज्जतको विषय थियो। हो, हामी कुरा गरिरहेका छौँ कुनै समय नेपालका औद्योगिक क्रान्तिको प्रतीक मानिएको जनकपुर चुरोट कारखाना लिमिटेड अर्थात् जचुकालीको। कुनै बेला दैनिक 2 देखि 3 अर्ब खिल्ली चुरोट उत्पादन गर्ने यो विशाल कारखाना आज दशकौंदेखि बन्द छ, खण्डहरमा परिणत भएको छ। राज्यको अरबौं रुपैयाँको सम्पत्ति बेवारिसे बनेको छ। तर आजभोलि जनकपुरदेखि काठमाडौँको सिंहदरबारसम्म एउटा बहस फेरि चर्किएको छ कि जनकपुर चुरोट कारखानालाई फेरि सञ्चालनमा ल्याउन सकिन्छ? एकातिर विज्ञहरू भन्दैछन् यसलाई आधुनिक प्रविधि र निजी क्षेत्रको सहकार्यमा चलाएर हजारौंलाई रोजगारी दिन सकिन्छ। तर अर्कोतर्फ स्वास्थ्यविदहरू भन्छन् राज्य आफैले जनतालाई क्यान्सर बाँड्ने चुरोट कारखाना चलाउनु कतिको नैतिक हो। आजको यस भिडियोमा हामी जनकपुर चुरोट कारखानाको स्थापनाको त्यो स्वर्णिम इतिहास, यसको दुखद पतनको भित्री कथा र अबको सम्भावनाबारे विस्तृत विश्लेषण गर्नेछौँ।
जनकपुर चुरोट कारखानाको कथा आजभन्दा करिब 6.5 दशक अगाडि सुरु हुन्छ। पञ्चायती व्यवस्था जन्मिनु अघि नै यसको परिकल्पना गरिएको थियो। विक्रमसम्म 2016 सालमा नेपालमा प्रजातन्त्र बहाली भएपछि जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो। त्यही सरकारले नेपाललाई औद्योगिकरणतर्फ लैजाने सपना बुनेको थियो। सोही सरकारका उद्योग तथा वाणिज्य मन्त्री थिए रामनारायण मिश्र। जनकपुरमै यो विशाल कारखाना स्थापना गराउने मुख्य श्रेय उनै मिश्रलाई जान्छ। योजना त बन्यो, तर कार्यान्वयन नहुँदै राजनीतिमा ठूलो भूकम्प गयो। 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरेर निर्दलीय पञ्चायत व्यवस्था लागू गरे। सरकार ढलेपछि धेरैलाई लागेको थियो जनकपुरमा कारखाना खोल्ने योजना अब तुहिन्छ, तर त्यसो भएन। पञ्चायत सरकारले पनि यो योजनालाई राष्ट्रिय गौरवको विषय बनायो। त्यति बेला विश्व शीत युद्धको चपेटामा थियो। रुस अर्थात् तत्कालीन सोभियत संघले नेपाललाई आर्थिक र प्राविधिक सहायता दिने हात अघि बढायो। अन्ततः सोभियत रुस सरकारको आर्थिक तथा प्राविधिक सहायतामा 2019 मङ्सिर 8 गते तत्कालीन उद्योग वाणिज्य मन्त्री वेदानन्द झाले जनकपुर चुरोट कारखानाको शिलान्यास गरे। शिलान्यास भएको 2 वर्षमै अर्थात् 2021 सालमा कारखानाको निर्माण कार्य सम्पन्न भयो र उत्पादन सुरु भयो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 मा करिब 33 बिघा 9 कट्ठाको विशाल क्षेत्रफलमा यो कारखाना फैलियो। अधिकृत पुँजी 8 करोड र जारी तथा चुक्ता पुँजी 4 करोड 8 लाख 37 हजार रुपैयाँबाट सुरु भएको यो कारखाना नेपालको इतिहासमा एउटा अभूतपूर्ण औद्योगिक छलाङ थियो। सञ्चालनमा आएपछि जचुकालीको प्रगति यति तीव्र रह्यो कि यसले छोटो समयमै दैनिक 2 अर्ब खिल्ली चुरोट उत्पादन गर्ने सामर्थ्य बनायो। पछि नाफा कमाउँदै गए यसले आफ्नो उत्पादन क्षमता दैनिक 3 अर्ब खिल्लीसम्म पुर्यायो। तपाईहरूमध्ये धेरैलाई याद छ होला, यो कारखानाबाट उत्पादित देउराली, याक र गैडा चुरोटले नेपालको बजारमा एक छत्र राज गरेका थिए। सहरदेखि गाउँसम्म यी ब्रान्डहरूको निकै ठूलो माग थियो। तर सुरुवाती दिनहरूमा उत्पादन जति सजिलो थियो त्यसलाई देशैभरि पुर्याउनु त्यति नै कठिन, किनकि त्यति बेला नेपालमा पूर्व पश्चिम महेन्द्र राजमार्ग बनिसकेको थिएन। सडक सञ्जाल नहुँदा माग अनुसार आपूर्ति गर्नु फलामको चिउरा चपाउनु सरह थियो। तर कारखानाको व्यवस्थापनले गजबको जुक्ति निकाल्यो। जनकपुरबाट भारतीय बाटोको प्रयोग गरी रेलको माध्यमबाट चुरोट ढुवानी गरिन्थ्यो। जनकपुरबाट जयनगर, त्यहाँबाट भारतीय रेल हुँदै रक्सौल अनि वीरगञ्ज हुँदै काठमाडौँ, पोखरा, नेपालगञ्ज, महेन्द्रनगर र धनगढी लगायतका मुख्य बजारमा चुरोट पुर्याइन्थ्यो। सोचौँ त, एउटा स्वदेशी उत्पादन देशकै अर्को कुनामा पुर्याउन अर्को देशको रेल मार्ग प्रयोग गर्नुपर्ने त्यो कस्तो बाध्यता र दृढ इच्छा शक्ति थियो होला। पछि पूर्व पश्चिम राजमार्ग बनेपछि भने कारखानाले आफ्नै करिब 10वटा ठूला कन्टेनर खरिद गर्यो र देशैभर ढुवानी गर्न थाल्यो। यो कारखाना सरकारको मात्र होइन, नागरिकको जीवनको अभिन्न अङ्ग बनेको थियो। स्थायी करार र ज्यालादारी गरी करिब 2900 कर्मचारी यहाँ कार्यरत थिए। कारखानाभित्रै कर्मचारीका लागि आवास, विद्यालय, अस्पताल र खेल मैदानको समेत व्यवस्था थियो। त्यो बेला जनकपुर चुरोट कारखानाको कर्मचारी हुनुको मान सम्मान र शान नै छुट्टै थियो। यसले जनकपुरको स्थानीय अर्थतन्त्रलाई मात्र होइन, धनुषा र महोत्तरीका हजारौं सुर्ती किसानलाई पनि प्रत्यक्ष लाभ दिएको थियो। यति राम्रोसँग चलिरहेको, हजारौंलाई रोजगारी दिएको र राज्यलाई अरबौं राजस्व बुझाउने यो संस्था आखिर कसरी खण्डहरमा परिणत भयो त? यसको पतनको कथा निकै तितो छ, जुन नेपालका अधिकांश सरकारी उद्योगहरूसँग मिल्दोजुल्दो छ। विज्ञहरूका अनुसार जचुकालीको पतन कुनै एउटा मात्र कारणले भएको होइन। यसको पछाडि मुख्य चारवटा कारणहरू थिए। नम्बर 1, व्यवस्थापन कमजोरी र चरम राजनीतिकरण। 2046 सालको जनआन्दोलनपछि देशमा बहुदलीय व्यवस्था आयो, तर प्रजातन्त्रसँगै सरकारी उद्योगहरूमा राजनैतिक हस्तक्षेप पनि भित्रियो। कारखानालाई राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनाइयो। क्षमताभन्दा बढी कर्मचारी थपिए। हरेक पटक सरकार फेरिएपछि महाप्रबन्धक फेरिने र ट्रेड युनियनको हाबी हुने क्रमले कारखानाको व्यवस्थापन तहस नहस भयो। नम्बर 2, प्रविधिको अभाव र आधुनिकीकरणमा व्यवस्था। विश्व बजारमा चुरोट उत्पादनका नयाँ, सस्तो र उच्च गुणस्तरका मेसिनहरू आइसक्दा पनि जचुकालीले आफूलाई अपग्रेड गरेन। दशकौंको पुराना सोभियतकालीन मेसिनहरू बिग्रिरहने र मर्मत खर्च अत्याधिक आउने हुन थाल्यो। नम्बर 3, कच्चा पदार्थको आपूर्तिमा समस्या। स्वदेशी सुर्ती किसानहरूलाई प्रोत्साहन दिनुको साटो कमिसनको चक्करमा विदेशबाट कम गुणस्तरको कच्चा पदार्थ आयात गर्ने खेल सुरु भयो। यसले एकातिर उत्पादनको लागत बढायो भने अर्कोतिर गुणस्तर खस्कियो, जसका कारण याक र गैडाको बजार बिस्तारै बहुराष्ट्रिय कम्पनीका चुरोटहरूले खोसे।
नम्बर 4, नीतिगत अस्पष्टता र भ्रष्टाचार। सरकारको तर्फबाट उद्योगलाई जोगाउन स्पष्ट नीति कहिले बनेन। कमिसन, चुहावट र भ्रष्टाचारले संस्थालाई भित्रभित्रै धुमिराले छैखायो। यी सबै कारणहरूले गर्दा निरन्तर घाटामा गएपछि अन्ततः कारखाना पूर्ण रूपमा बन्द हुन पुग्यो। हजारौं कर्मचारी विस्थापित भए। जनकपुरको एउटा ठूलो आर्थिक मेरुदण्ड भाँचियो र स्थानीय अर्थतन्त्रमा यसको निकै गहिरो र नकारात्मक असर पर्यो। अब आऊ वर्तमान समयतर्फ। यति बेला लामो समयदेखि बन्द अवस्थामा रहेको यो कारखानाको पुनः सञ्चालनबारे फेरि ठूलो बहस चर्किएको छ। यस बहसमा दुईवटा बिल्कुलै फरक मतहरू सामने आएका छन्। पहिलो पक्ष औद्योगिक र आर्थिक तर्क। विभिन्न उद्योग विज्ञ र स्थानीय बासिन्दाहरू कारखाना जुनसुकै हालतमा चल्नुपर्छ भन्ने पक्षमा छन्। उनीहरूको तर्क छ, नेपालमा आज पनि वर्षेनी अरबौं रुपैयाँको विदेशी चुरोट आयात भइरहेको छ। यदि जचुकालीमा आधुनिक प्रविधि भित्राउने, पारदर्शी व्यवस्थापन गर्ने र निजी क्षेत्रसँग सहकारी अर्थात् पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा जाने हो भने यसलाई फेरि पुनर्जीवित गर्न सकिन्छ। यसले गर्दा विदेशी अरबौं रुपैयाँ स्वदेशमै रोकिन्छ, हजारौं स्थानीयले रोजगारी पाउँछ र राज्यको राजस्वमा भारी वृद्धि हुन्छ। दोस्रो पक्ष जनस्वास्थ्य र नैतिक तर्क। तर अर्कोतर्फ जनस्वास्थ्यको क्षेत्रमा काम गर्ने विज्ञहरूले यसको कडा विरोध गरेका छन्। उनीहरूको तर्क निकै गम्भीर छ। चुरोट भनेको मानव स्वास्थ्यको लागि विष हो, जसले क्यान्सर लगायतका प्राणघातक रोगहरू निम्त्याउँछ। नेपाल विश्व स्वास्थ्य संगठन WHO को सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी महासन्धि FCTC को हस्ताक्षरकर्ता राष्ट्र हो। एकातिर सरकार सुर्तीजन्य पदार्थको सेवन घटाउन कर बढाउने, बट्टामा चेतावनीमूलक चित्र राख्ने र सार्वजनिक स्थलमा धुम्रपान निषेध गर्ने कानून बनाउँछ, अनि अर्कोतिर त्यही सरकार आफैले क्यान्सर बेच्ने चुरोट कारखाना चलाउनु कस्तो दोहोरो चरित्र हो। स्वास्थ्यविदहरू भन्छन्, राज्यले केही अर्ब राजस्वको लोभमा नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्न मिल्दैन। सरकारलाई अहिले यही आर्थिक फाइदा र स्वास्थ्य प्रभाव बीच सन्तुलन कायम गर्ने ठूलो नीतिगत चुनौती आइपरेको छ। अब प्रश्न उठ्छ, यदि चुरोट कारखाना चलाउनु जनस्वास्थ्यको दृष्टिकोणले गलत हो भने जनकपुरको मुटुमा रहेको त्यो 33 बिघा 9 कट्ठा बहुमूल्य जग्गा र भौतिक संरचना गर्ने के त? नम्बर 1, आधुनिक गार्मेन्ट वा टेक्सटाइल उद्योग। चुरोटको सट्टा त्यही ठाउँमा हजारौंलाई रोजगारी दिने कपडा उद्योग सञ्चालन गर्न सकिन्छ। नम्बर 2, कृषि प्रशोधन केन्द्र। मध्य प्रदेश कृषिको भण्डार हो। त्यहाँ आधुनिक कृषि प्रशोधन केन्द्र बनाएर किसानको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिन्छ। नम्बर 3, IT park वा मेडिकल कलेज। त्यो विशाल संरचनालाई नेपालकै सबैभन्दा ठूलो सूचना प्रविधि अर्थात् IT park वा अत्याधुनिक मेडिकल कलेज र अनुसन्धान केन्द्रमा परिणत गर्न सकिन्छ। यसले जनकपुरलाई शिक्षा र प्रविधिको हब बनाउनेछ। जनकपुर चुरोट कारखाना नेपालको औद्योगिक इतिहासको एउटा सुनौलो अध्याय थियो, जसको अन्त्य अत्यन्तै दुखद रह्यो। बिग्रिएको व्यवस्थापन र राजनीतिकरणले एउटा सफल उद्योगलाई कसरी सिद्ध्याउँछ भन्ने यो जिउँदो उदाहरण हो। आजको दिनमा चुरोट उत्पादनलाई प्रोत्साहन गर्नु सायद विश्वव्यापी स्वास्थ्य मापदण्डको विपरीत होला, तर राज्यको त्यति विशाल सम्पत्तिलाई खण्डहर बनाएर राख्नु झनै ठूलो अपराध हो। सरकारले स्पष्ट नीति बनाएर सरकारवालासँग छलफल गरी उक्त स्थानलाई रोजगारी र उत्पादनको नयाँ केन्द्र बनाउनु जरुरी छ।
बालेन सरकारको सरप्राइज मुभ, सिकेलाई हराउने युवा रातारात बने श्रम मन्त्री। को हुन् 30 वर्षमै मन्त्री बनेका रामजी यादव? कसरी सम्हाल्लान् 17 लाख युवाको भविष्य? अस्तव्यस्त श्रम बजार र म्यान पावरको ठगी रोक्ने के छ प्लान? नेपालको राजनीतिमा दशकौंसम्म एउटा भाष्य स्थापित थियो, राजनीति गर्न कपाल फुलाउनुपर्छ, झोला बोक्नुपर्छ र वर्षौंसम्म चप्पल पड्काएर नेताको चाकडी गर्नुपर्छ। तर आज हामी एउटा यस्तो राजनीतिक युगमा प्रवेश गरेका छौँ जहाँ यो पुरानो भाष्य पूर्ण रूपमा भत्किसकेको छ। परम्परागत राजनीतिको शून्य अनुभव भएको 30 वर्षको एउटा तन्नेरी जो पेसाले विद्युत इन्जिनियर हो, ऊ सिधै देशको राज्य सञ्चालनको बागडोर सम्हाल्न पुग्छ। उनी हुन् रामजी यादव। गत फागुनको निर्वाचनमा जनमत पार्टीका हेभीवेट अध्यक्ष चन्द्रकान्त सिके राउतलाई सप्तरीको राजविराजबाट पराजित गरेर संसद छिर्दा धेरैले यसलाई घन्टीको लहर मात्र भनेका थिए। तर जब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शुक्रबार दिउँसो उनलाई सिधै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनाउने निर्णय गर्यो, तब नेपालको सिङ्गो राजनीतिक वृत्त र कर्मचारी तन्त्रमा भूकम्प गयो।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा रहेको 182 सिटको शक्तिशाली रासोपा सरकारमा 165 जना सांसद मन्त्रीको लाइनमा थिए। तर सबैलाई उछिनेर 30 वर्षीय रामजी यादव कसरी यो कुर्सीमा पुगे? शून्य राजनीतिक पृष्ठभूमि भएका यी युवाले खाडीमा पसिना बगाइरहेका 17 लाख नेपालीको भाग्य र भविष्य जोडिएको मन्त्रालय कसरी सम्हाल्लान्? आजको यस भिडियोमा हामी रामजी यादवको यो उदय, यसको भित्री राजनीतिक सन्देश र उनी सामु रहेका पहाड जस्ता चुनौतीहरूको गहिरो विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिलो प्रश्न, को हुन् रामजी यादव र उनले सीके राउत जस्ता मधेसका स्थापित नेतालाई कसरी हराए? रामजी यादव कुनै ठूला राजनीतिक घरानाका उत्तराधिकारी होइनन्। उनी पेसाले एक विद्युत इन्जिनियर हुन्। राजनीतिमा आउनु अघि उनी नवीकरणीय ऊर्जा, कार्बन क्रेडिट र सार्वजनिक खरिद सुधारका विज्ञका रूपमा चिनिन्थे। 7 वर्षसम्म इजी वर्ल्ड इन्जिनियरिङ प्रालीको प्रबन्ध निर्देशकका रूपमा काम गरेका उनीसँग कर्पोरेट र व्यावसायिक क्षेत्रको सफल अनुभव छ। तर उनको जितको रहस्य उनको इन्जिनियरिङ डिग्री मात्र होइन। सप्तरीमा उनलाई जनताले नेता भन्दा बढी समाजसेवी र काम गर्ने मान्छेका रूपमा चिन्छन्। जब पुराना नेताहरू भाषण गर्दै हिँड्थे, रामजी यादव राजविराजमा सब इन्जिनियरिङ कलेजको स्थापना गर्न दौडधुप गर्दै थिए। फोहोर व्यवस्थापनको चरम समस्या भोगेको राजविराजमा प्रशोधन केन्द्रको पहल गर्ने प्राविधिक नेतृत्व उनले नै गरे। रङ्गशालाको पूर्वाधार निर्माणदेखि स्वास्थ्य चौकी भवन निर्माणसम्ममा रामजीले आफ्नो विज्ञता खर्चे। यही डेलिभरी र नतिजामुखी कामले उनलाई जनताको मनमा बसायो। सीके राउतलाई पराजित गर्नु कुनै सामान्य कुरा थिएन। यसले के प्रमाणित गर्यो भने अबको नेपाली समाजलाई चर्का नारा होइन, आफ्नै गाउँठाउँमा विकासको जग बसाल्ने प्राविधिक र विज्ञ युवा चाहिएको छ। अब कुरा गरौँ यो अप्रत्याशित मन्त्री पदको। यो बुझ्न हामीले अहिलेको राजनीतिक गणित बुझ्न जरुरी छ। यो चुनावमा रासोपाले 182 सिटको विशाल बहुमत हासिल गरेको छ। बालेन्द्र शाह देशको प्रधानमन्त्री छन् भने डोल प्रसाद अर्याल सभामुख। सरकारमा रासोपाका अन्य 15 जना सांसद मन्त्री छन्। निवर्तमान श्रम मन्त्री दीपक कुमार शाह विवादमा परेपछि रासोपाले बिहिबार उनलाई पदमुक्त गर्यो। याद राख्नुहोस् दर्शकवृन्द, रासोपासँग 165 जना सांसद अझै मन्त्रीको लाइनमा थिए, तर प्रधानमन्त्री बालेन्द्र शाह र पार्टीले ती सबैलाई छाडेर 30 वर्षीय रामजीलाई अगाडि सार्यो। यो निर्णय यति गोप्य र अचानक थियो कि स्वयं रामजी यादव पनि चकित परे। यसले दुईवटा स्पष्ट राजनीतिक सन्देश दिन्छ। पहिलो, बालेन नेतृत्वको सरकारमा सिनियरिटी वा गुटबन्दी भन्दा मेरिटोक्रेसी, योग्यता र पर्फर्मेन्सलाई प्राथमिकता दिइएको छ। दोस्रो, विवादमा पर्ने बित्तिकै मन्त्रीलाई बर्खास्त गरेर रासोपाले जिरो टोलरेन्स, शून्य सहनशीलताको नीति अपनाएको छ। दीपक कुमार शाहको बर्खास्ती र रामजी यादवको नियुक्तिले काम नगर्नेलाई दण्ड र सम्भावना भएकालाई अवसर दिने परिपाटीको सुरुवात गरेको छ। राजनीतिक इतिहास शून्य भएको व्यक्ति मन्त्री बन्दा एउटा ठूलो प्रश्न भने उठ्छ, के उनले सिंहदरबारको परम्परागत ढिलासुस्ती गर्ने र जटिल कर्मचारी तन्त्रसँग समन्वय गरेर काम गर्न सक्लान्? श्रम मन्त्रालय त्यस्तो मन्त्रालय हो जहाँ हरेक दिन हजारौं भुइँ मान्छेका आँसु र पसिनाका फाइलहरू ठोकिन्छन्। यादवले भनेका छन् कि उनी पार्टीको 100 बुँदे बाचापत्रलाई नै आफ्नो कार्य सम्पादनको मूल मन्त्र मान्नेछन्। राजनीतिलाई पेसा होइन, सेवा र नतिजाको माध्यम मान्ने यादवको बाचा छ। रेस्पोन्सिबल र अकाउन्टेबल बन्नु पर्यो। जिम्मेवारीलाई इमान्दार भएर पालना गर्नु पर्यो। जनताले चाहेको र खोजेको परिवर्तन अनुसारको काम गर्नु पर्यो। एउटा इन्जिनियरको दिमागले सिस्टम प्रणालीमा काम गर्छ। कहाँ सर्ट सर्किट भएको छ, कहाँ मर्मत गर्नुपर्नेछ भन्ने कुरा एक विद्युत इन्जिनियरलाई राम्रोसँग थाहा हुन्छ। नेपालको श्रम बजार र वैदेशिक रोजगार विभागमा दशकौंदेखि लागेको खिया र सर्ट सर्किटलाई मर्मत गर्न सायद अब परम्परागत नेता होइन, एक इन्जिनियरकै आवश्यकता थियो कि? उनले बाचापत्रका बुँदाहरूलाई भुइँ मान्छेको जीवनसँग जोड्ने प्रण गरेका छन्। यसको अर्थ अब नीतिहरू कागजमा मात्र सीमित नभएर पासपोर्ट बनाएर म्यान पावरको ढोकामा ठगिने युवाहरूको पक्षमा लागू हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, कुर्सी पाउनु एउटा कुरा हो, तर त्यो कुर्सीमा बसेर डेलिभरी दिनु अर्कै कुरा।
30 वर्षको उमेरमै मन्त्रालयको चाबी पाएका यादवका लागि यो अवसर जति ठूलो छ, चुनौती त्योभन्दा कैयौं गुणा डरलाग्दा छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय फूलको ओछ्यान होइन, काँडाको ताज हो। आउनुहोस् उनका प्रमुख 3 चुनौतीबारे चर्चा गरौँ। 1. अस्तव्यस्त श्रम बजार र म्यान पावरको ठगी धन्दा। नेपालको श्रम बजार अत्यन्तै अस्तव्यस्त छ। देशभित्र रोजगारी सृजना हुन सकेको छैन भने वैदेशिक रोजगारीका नाममा पाइलै पछि ठगी छ। फ्री भिसा र फ्री टिकटको नियम कागजमै सीमित छ। एउटा गरिब युवा ऋण काटेर म्यान पावर धाउँदा हजारौं होइन लाखौं ठगिन्छ। म्यान पावर व्यवसायीहरूको राजनीतिक पहुँच र सिन्डिकेट तोड्नु यादवको पहिलो र सबैभन्दा ठूलो चुनौती हुनेछ। के एक युवा मन्त्रीले यी माफियाहरूसँग जुझ्न सक्ला? नम्बर 2, पश्चिम एसियाको महासङ्कट, 17 लाख नेपालीको जीवन रक्षा। अहिले मन्त्री यादवको टेबलमा रहेको सबैभन्दा हट केक र तनावपूर्ण फाइल हो पश्चिम एसिया मध्यपूर्वको सङ्कट। इरान, इजरायल, लेबनान लगायतका देशमा बढ्दो युद्धको तनावले गर्दा खाडी राष्ट्रहरू उच्च जोखिममा छन्। तथ्याङ्क अनुसार त्यस क्षेत्रमा मात्र 17 लाखभन्दा बढी नेपाली युवाहरू रोजगारीमा छन्। यदि त्यहाँ युद्ध भड्कियो भने ती 17 लाख नेपालीको उद्धार कसरी गर्ने, उनीहरूलाई सुरक्षित कसरी राख्ने र उनीहरूले पठाउने रेमिट्यान्स एक्कासी बन्द भयो भने देशको अर्थतन्त्रलाई कसरी जोगाउने? यो यस्तो संवेदनशील कूटनीतिक र व्यवस्थापकीय चुनौती हो जसले मन्त्री यादवको मात्र होइन सिंगो बालेन सरकारको क्षमताको मापन गर्नेछ। नम्बर 3, सामाजिक सुरक्षा कोषको दायरा विस्तार। अर्को चुनौती हो सामाजिक सुरक्षा कोष। फर्मल सेक्टर औपचारिक क्षेत्रमा रहेका केही श्रमिकहरू यसमा आबद्ध भए पनि लाखौं अनौपचारिक क्षेत्रका श्रमिक जस्तै कृषि मजदुर, यातायात मजदुर, दैनिक ज्यालादारी गर्नेहरू अझै यसको दायराभन्दा बाहिर छन्। वैदेशिक रोजगारीमा गएकाहरूलाई कोषमा जोड्ने काम सुरु भए पनि यसलाई पूर्ण रूपमा व्यवस्थित गर्न बाँकी छ। सार्वजनिक खरिद सुधारका विज्ञ यादवले आफ्नो म्यानेजमेन्ट स्किल यहाँ देखाउनु पर्नेछ। दर्शकवृन्द, रामजी यादव अब एक व्यक्ति मात्र रहेनन्, उनी नेपालको नयाँ राजनीतिक पुस्ताको टेस्ट केस बनिसकेका छन्। नेपालमा लामो समयदेखि एउटा बहस चलिरहेको छ के युवा र पढे लेखेका विज्ञहरूले राजनीति र मन्त्रालय सम्हाल्न सक्ला? यदि रामजी यादवले श्रम मन्त्रालयमा उदाहरणीय काम गरेर देखाए भने यसले नेपालको राजनीतिमा विज्ञ र युवाको आवश्यकतालाई सदाका लागि प्रमाणित गर्नेछ। आगामी दिनमा अन्य पार्टीहरूलाई पनि युवा अनुहार अगाडि सार्न चर्को दबाव पर्नेछ। तर यदि उनी कर्मचारी तन्त्रको जालोमा फसे, माफियाको प्रभावमा परे वा डेलिभरी दिन चुके भने परम्परागत शक्तिहरूले भन्नेछन्, देख्यौ, राजनीति भनेको इन्जिनियरिङ पढे जस्तो सजिलो छैन, अनुभव नै चाहिन्छ। त्यसैले यादवको सफलता वा असफलतासँग सिंगो युवा पुस्ताको राजनीतिक भविष्य पनि जोडिएको छ। रासोपाले 182 सिटको बलियो म्यान्डेट पाएको छ। यो भनेको काम गर्नका लागि कुनै पनि गठबन्धन वा विपक्षीको बहाना बनाउने छुट नहुनु हो। बालेन शाहको प्रधानमन्त्रीत्व र रामजी यादव जस्ता मन्त्रीहरूको मन्त्रीत्वले अब काम गर्न दिएनन् भन्ने गुनासो गर्ने ठाउँ राखेको छैन। उनीहरूसँग पूर्ण शक्ति छ, अब मात्र नतिजा चाहिएको छ। 30 वर्षका विद्युत इन्जिनियर रामजी यादवको काँधमा यति बेला नेपालको श्रम क्षेत्रको मुहार फेर्ने ऐतिहासिक जिम्मेवारी आएको छ। शून्य राजनीतिक अनुभवलाई उनले आफ्नो कमजोरी होइन, स्वच्छ छविको हतियार बनाएका छन्। सप्तरीको राजविराजमा कलेज र रङ्गशाला बनाएर जनताको विश्वास जितेका यी तन्नेरीले अब म्यान पावरको ठगी रोक्न, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन र स्वदेशमै रोजगारीको वातावरण सृजना गर्न के कस्ता इन्जिनियरिङ आइडिया लगाउँछन् त्यो भने हेर्न बाँकी नै छ। तपाईहरूलाई के लाग्छ? के शून्य राजनीतिक अनुभव भएका 30 वर्षीय रामजी यादवले म्यानपावर माफियाको जालो तोडेर 17 लाख श्रमिकको पक्षमा काम गर्न सक्लान् वा परम्परागत कर्मचारी तन्त्रको चक्रव्यूहमा उनी पनि हराएर जालान्?
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।